एबीसी चेकको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। तपाईँले केही दिनबाट सुनिरहनु भएको एउटा विषय हो सत्ता परिवर्तनको हल्ला। यसै पनि यो बलियो धरातलको कमजोर सरकार भएको विश्लेषण हुँदै आएको छ, किनभने यो सरकार कांग्रेस एमाले जस्तो संसदका दुई ठुला दलको हो, यही कारण बलियो छ। अर्कातर्फ यी दुवै पार्टी एकअर्काका प्रतिस्पर्धी हुन् भने उनीहरूका आफ्नै बाध्यता र स्वार्थ छन्, जसका बावजुद पनि राष्ट्रिय आवश्यकताकै आधारमा हामीहरू एक ठाउँमा उभिएका हौँ भन्ने उनीहरूले त्यसको आधार सात बुँदे सहमतिलाई बनाएका छन्। उनीहरूको दाबीलाई हेर्ने हो भने त यो नै देशका लागि अन्तिम विकल्प हो भने यसले पनि काम गर्न नसके देश दुर्घटनामै पर्न सक्छ। तर उनीहरूका काम त्यस अनुरूप नहुँदा सरकारले कुन पार्टीको काम गर्ने भन्ने समेत रसाकसी छ। जहाँ ठुलो भएर पनि एमालेलाई नेतृत्व दिएका कारण आफू किङ मेकर भएको काङ्ग्रेसले ठान्छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको बानी नै बरु भाँचिन तयार हुने तर नझुक्ने छ। यही कारण पेलेर र मौका हेरेर आफ्नो काम गराउने उनीहरू एकले अर्कालाई साइजमा ल्याउने खेल खेलिरहन्छन्। यसैको उपज हो संविधान संशोधनको विषय होस् या संसद छलेर अध्यादेश ल्याउने विषय होस्, उनीहरूका फरक फरक मत देखिन्छन्, जसमा अन्तर्पार्टी असन्तुष्टि मात्र होइन, आन्तरिक विरोध समेत चुलिँदो छ। जहाँ यो बीचमा ओलीले यस्ता केही कदम चालेका छन् जसले उनी काङ्ग्रेसलाई साइजमा राख्न चाहन्छन् भन्ने प्रष्ट हुन्छ। यता त्यसै कदमलाई लिएर सत्ता परिवर्तनसम्मको हल्ला चुलिँदा ओली आफैले खनेको खाल्डोमा त परेनन् भन्ने अर्को विश्लेषण समेत छ। उता विपक्षी हौसिएर यो सरकार ढल्ने पक्का भएको विश्वासमा पुगिसक्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दौडधुप नै बढाएका छन्। अर्थात् उनी विपक्षीलाई एक ठाउँमा उभ्याउने दाउमा रहँदा समाजवादी मोर्चालाई समेत बलियो पार्ने खेलमा छन् र माधव नेपाल र उनको यो हौसलामा दक्षिणको हावा छ पनि भनिन्छ। फलत सत्तारूढ दलका नेताहरू सरकारको आयुबारे फेरि बारम्बार बोल्ने अवस्थामा पुगेको देखिन्छ। यसै सन्दर्भमा ओलीले चाहेको के हो? कसरी उनको कदममा काङ्ग्रेसले ब्रेक लगायो? काङ्ग्रेसकै कारण काम गर्न नसकेको बुझाइमा रहेका ओलीले अब चाहिँ कसरी रफ्तार समात्छन्? सत्ता समीकरण परिवर्तन हुन लागेको हो? उनीहरूको बाध्यता र विकल्पहरू के के हुन्? काङ्ग्रेसभित्र देखिएको आशंका र उब्जिएको बहससँग सत्ताको सम्बन्ध कस्तो छ? यी र यस्तै प्रश्नहरूको जवाफ हामी आजको एबीसी चेकमा खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ ओलीका पछिल्ला कदमले उठाएका प्रश्नहरूबाट। पछिल्ला कदम हेर्दा काङ्ग्रेसमाथि प्रधानमन्त्री ओलीले दबाब बढाउन थालेको प्रश्न छ। यसअघिसम्म खुरुखुरु काङ्ग्रेसकै इसारामा काम गरिरहेका उनी आफ्नो स्पेस बनाउन लागि परेको बुझ्न गाह्रो छैन। यसअघि उनले उपसभामुख परिवर्तनको चर्चादेखि रवि लामिछाने पक्राउसम्मका विषयमा काङ्ग्रेसकै एजेन्डामा चलेको आक्षेप खेपे। जहाँ साना दल फुटाउने अध्यादेश जस्ता आफ्नो एजेन्डा भने काङ्ग्रेसकै कारण तुहिँदा कुलमान घिसिङ हटाउने विषयमा समेत ओली सफल हुन सकेनन्। त्यसबाहेक भारत भ्रमणको विषयमा समेत डाक्टर आर्जु राणाले सफलता हासिल गर्न सकेनन् भने आफ्ना लागि बेकामै भएका यस्ता मन्त्री हटाउन सक्ने अवस्थामा ओली रहेनन्। अर्थात् काम काङ्ग्रेसको, बदनाम आफ्नो पार्टी हुनु परेको गाईगुई एमाले भित्रै पनि चलिरहेका बेला ओलीले समेत सहज महसुस गर्न सकिरहेका थिएनन्। यताका काङ्ग्रेसका नेताहरू भने सत्ताको नेतृत्व ओलीले गरे पनि नीतिगत रूपमा काङ्ग्रेसले नै सरकार चलाएको बताउँदै आएका थिए, जसलाई मात खुवाउने गरी बीआरआई सम्झौता गरेर आफूलाई फरक देखाएका ओलीले संविधान संशोधन नै 2087मा मात्र हुने बताए, जसलाई काङ्ग्रेसले बढी चर्चा गर्दै आएको थियो भने यसैका लागि दुई दल एक ठाउँमा उभिएको बहाना समेत उनीहरूले प्रस्तुत गर्दै आएका थिए। तर सात बुँदेको मर्म विपरीत हुने गरेर दिएको ओलीको यो अभिव्यक्तिले काङ्ग्रेस झस्किसकेको छ, जहाँ संसद छलेर अध्यादेश रोज्ने अर्को केपी ओलीको बाटोले काङ्ग्रेस नेताहरूलाई अझ उग्र बनाएको छ। अर्थात् काङ्ग्रेसभित्र अहिलेसम्मको स्थितिमा देउवा मात्र फकाएर हुन्थ्यो र त्यही काम ओलीले गरिरहेका थिए, तर साइजमा राख्ने नाममा उनले यस्ता कदम चाले यो काङ्ग्रेसभित्र विकसित भइरहेको भिन्न ध्रुवको राजनीति समेत त्यसले तरङ्गित भएको छ र यसको प्रभाव अब सरकारमा पर्ने खालको स्थिति बनेको छ।
हामीले चाहिँ कानुन बनाउन सक्छौँ। संसद नबसेको बेलामा हामीले चाहिँ अध्यादेशबाट पनि हामीले कानुन बनाउन सक्छौँ र अध्यादेशबाट कानुन बनाए पनि त्यसलाई जबसम्म संसदले पारित गर्दैन त्यो कानुन दिगो हुन सक्दैन, त्यो कानुन ऐनको रूपमा लामो समयसम्म रहन सक्दैन। अध्यादेश भन्ने बित्तिकै अस्थायी प्रकृतिका हुन्छन्। त्यसकारण यो अलिकति अध्यादेशबाट आउनुपर्ने ठाउँमा यो संसदबाट आउनुपर्ने ठाउँमा विधेयकको रूपमा आउनुपर्ने ठाउँमा अध्यादेशबाट आउनु पर्यो भन्ने कुराका बारेमा चाहिँ प्रश्न उठाउने ठाउँ त छ, तर एउटा कुराका बारेमा चाहिँ त्यसमा भएका कुराहरू त्यति विवादग्रस्त छैनन्। त्यसकारण प्रतिपक्षदेखि लिएर अरूले पनि त्यो कुरालाई स्वीकार गरेको अवस्था देखिन्छ।
अब यसलाई बुदागत रूपमा अलिकति व्याख्या गरौँ। एक, दुईटा ठुला दल सरकारमा बन्नु हुने थिएन भन्ने विपक्षीको प्रश्न, त्यसमा हामी संविधान संशोधन र यो लोकतन्त्रको अपनत्व बढाउन भयौँ भन्ने उनीहरूको तर्क। त्यहाँ पनि केपी शर्मा ओलीले संविधान संशोधन हुँदैन भनिसकेको अवस्था। अर्को, ठुलो दल भएर पनि संसदै भाग्ने हो भने, संसदबाटै भाग्ने हो भने अथवा संसद फेस गर्न नसक्ने हो भने किन ठुलो दल, भोलि कानुन अध्यादेशबाटै ल्याउने हो भने यो गलत बाटो हो, काङ्ग्रेसको लोकतान्त्रिकपन यहाँ कहाँ जान्छ? अर्को प्रश्न। त्योभन्दा अर्को कुरा चाहिँ ठुलो सरकार छ, काम गर्न सक्दैन, अर्थात् धरातल बलियो छ, काम गर्न सक्दैन। समस्या कहाँ हो? एमाले भन्छ काङ्ग्रेस, काङ्ग्रेस भन्छ एमाले नेतृत्व गरिरहेछ, उसले काम गर्नुपर्छ। अर्थात् बेमल र बेमतीहरू प्रशस्त मात्रामा छन्। यी केहीलाई स्वाभाविक मान्न सकिन्छ, केही चाहिँ त्यति स्वाभाविक र त्यो समाधान हुने खालका भन्दा त्यो अझ उग्र भएर जाने खालका छन्। योभन्दा रोचक कुरा त रवि लामिछानेको मुद्दामा समेत सरकारले चाहे जस्तो भएन। उनी समीकरणको आधार बन्न सक्ने विषय अदालतमै उठ्दा उनको मुद्दामा कास्की अदालतको आदेशलाई अर्थपूर्ण रूपमा हेरिएको छ। उनी अहिले काठमाडौँमा आएपछि प्रहरी हिरासतमा रहे पनि यो मुद्दा काङ्ग्रेसको हो भने कास्कीकै जस्तो अवस्था बने गृहमन्त्री नै दबावमा पर्नेछन्। यही कारण सत्तामा हलचल आउने बुझाइ छ र पुष्पकमल दाहाल प्रचण्डले पनि समाजवादी मोर्चालाई सक्रिय पार्ने रणनीति अपनाइरहेका छन्। यता यही बीचमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले समेत ओलीसँग भेट गरेका छन्। अर्थात् नेकपा एकीकृत समाजवादी निल्न नपाएर छटपटिएका ओली रवि र राजेन्द्र जस्ता पात्र फकाउन त लागेका होइनन् भन्ने आशंका यसले जन्माएको छ र यसले पनि दबाब चाहिँ फेरि काङ्ग्रेसमै छ। किनभने ओलीको बानीको दृष्टिले समेत जस्तो सुकै पेलेको वा गाली गरेको पात्रसँग मिल्न सक्ने उनको चरित्र हो, उनी व्यक्ति त्यस्तो व्यक्तित्व हुन् जसको प्रयोग उनले माओवादीमा गरिसकेका छन् भने चारैतिर घेराबन्दी भएका बेला राप्रपा बोकेर उनले अर्को खेल खेलेका थिए। रविकै सन्दर्भमा समेत ओलीले दुई दुई पटक आफ्नो सत्ता यात्राको भराङ बनाए। अर्कातर्फ कर्मचारी तन्त्र र न्यायालयमा पनि एमालेको पकड रहँदै आएको आक्षेप यसै पनि लाग्दै आएको छ। यही कारण शेरबहादुर देउवा जस्ता पात्रले समेत ओली बोक्ने दिन आएको एकाथरीको टिप्पणीका बीच ओलीका पछिल्ला कदम र घटनाक्रम संयोग मात्र मान्न सक्ने अवस्था छैन। जसले सहयात्री भएर पनि सत्तामा बाघ भइरहेको काङ्ग्रेसका लागि कि त सत्ता सहयात्रा तोड्ने कि त साइजमा बस्ने अवस्था सिर्जना गर्दा प्रचण्डले यो सत्ता ढल्ने नै सपना देखे चालिसकेका छन् र माधव कुमार नेपाल जस्ता व्यक्तिले पनि यो भनिरहेका छन् र उनीहरू अलिक बढी हौसिरहेको देखिन्छ।
समाजवादी मोर्चालाई कसरी फेरि पुनर्जागृत गर्ने, पुनः क्रियाशील बनाउने भन्ने विषयमै केन्द्रित थियो र यसका लागि चाहिँ हामीले आउने माघको 2 गतेका दिनमा समाजवादी मोर्चामा भएका चारवटा घटकहरू, हाम्रो पार्टी भयो, माओवादी पार्टी भए, त्यसपछि विप्लवको पार्टी भयो र चौथो महेन्द्र यादवको पार्टी नेपाल समाजवादी पार्टी, यी चारवटै पार्टीको बिचमा सहमति अहिले भएको छ। अरू नेताहरूसँग पनि, अरू पार्टीसँग पनि कुराकानी गर्ने कुरा भइरहेछ। हामी अरूसँग पनि गर्छौँ, को को यसमा इच्छुक हुनुहुन्छ, को को सहभागी बन्न सक्नुहुन्छ, होइन भने चारवटा पक्ष हामी समाजवादी मोर्चालाई क्रियाशील बनाएर अगाडि बढाउँछौँ। संविधान संशोधनको बारेमा हाम्रो पार्टीले पनि कार्यदल बनाइसकेको छ, कार्यदलले छलफलहरू गर्नेछ। त्यसो भएको हुनाले संविधान संशोधन गर्नुपर्ने कुराहरू त पक्कै छन्, केही न केही मिलाउनुपर्छ। स्थानीय निकाय होस्, प्रदेश सभाको कुरा होस्, प्रादेशिक संरचनाको कुरा होस् या केन्द्रीय संरचनाभित्रकै कुनै कुरा होस्, त त्यो बेग्लै कुरा हो। के के विषयहरूको बारेमा सत्ताधारी पक्षहरू सोचिरहेका छन्, अनि हामीहरूभित्र पनि यसबारेमा के के गर्नुपर्छ त्यो पनि हामी छलफल गरौँला। पहिले हामी समाजवादी मोर्चालाई अलि एक्टिभेट गर्ने र त्यो विषयमा पनि बसेर छलफल गर्ने कुरा गर्छौँ। तर फेरि के सुनिन्छ भन्दाखेरि यो संविधान संशोधनको कुराबाट वर्तमान सरकारका प्रधानमन्त्री पछाडि हट्नुभयो भन्ने सुन्नमा आइरहेछ। कति साँचो हो कति होइन त्यो जानकारी भएन। तपाईँहरूको मिडियाले जे छाप्यो त्यही पढिन्छ, त्यही पढेर धारणा बनाउने स्थिति बन्छ। कति साँचो हो कति साँचो होइन थाहा भएन। तर जे भए पनि यदि त्यसले हाम्रो सिङ्गो सरकारको कामलाई मुलुकको सञ्चालनको काममा मद्दत पुर्याउँछ भने, जनताको सेवा सुविधाको निम्ति उपयुक्त हुन्छ भने ती ती पक्षहरूमा गर्नुपर्छ। अब त्यसमा हाम्रा कतिपय आफ्नै धारणाहरू छन्। कोही प्रत्यक्ष निर्वाचित भन्छन्, कोही पूर्ण समानुपातिक भन्छन्। र सबै विषयमा सबै कुरा सुन्नु पनि पर्यो। सुन्न हामी तयार छौँ। हामी पनि एउटा धारणा बनाउँछौँ अनि छलफल गरौँ। अब कसरी लिने, अब 87सम्म बस्ने उहाँको चाहना होला। अब हेरौँ, 87 चुनावै नगरिकन बस्ने हो कि, त्यसलाई पनि मान्छेले प्रश्न खडा गर्छन्। संसदै भङ्ग गर्ने मान्छेले संसद भङ्ग गरेर ठेलेको ठेलेकै गरेर अर्को 6 वर्ष बसौँला भनेर सोच्नु भएको छ कि।
त्यसो भए कांग्रेसले सत्ता गठबन्धन छोड्छ त? यसको उत्तर खोजौँ। अघि नै उल्लेख गरियो, प्रधानमन्त्री ओलीले बढाएको दबाब र दिएको अभिव्यक्तिले सहयात्री कांग्रेसभित्र नयाँ बहस छेडिएको छ। किनभने थ्रेसहोल्डका विषयमा समेत उनीहरूबीच फरक मत रहँदै आएको छ, जसका कारण मधेसवादी दलहरू एक ठाउँमा उभिने तथा विपक्षी मोर्चा बलियो बन्ने अवस्था बन्दा यस्ता विषय बहुमतको विषय बनाउन नहुने मत कांग्रेसभित्र बलियो छ। यसबाहेक भारतसँगको सम्बन्ध र अरू धेरै नीतिगत विषयमा समेत कांग्रेसबाट फरकपनको आशा गरिँदा दुई दलमा फरक देखिन छोडेको आक्षेप बलियो बनेको छ। फलत कांग्रेसभित्रको अबको बाटो के भनेर बहस नै चल्दा नेताहरूको बोलीमा पनि यो सरकार टिक्छ भन्ने चाहिँ छ। जहाँ परिस्थिति हेर्दा पनि कांग्रेसका आफ्नै बाध्यता छन्, किनभने तत्काल नयाँ समीकरणमा गए अस्थिरताको ट्याग कांग्रेसले नै भोग्नेछ। त्यसबाहेक रवि लामिछानेमाथिको व्यवहार र विपक्षी मोर्चामा प्रचण्डको कमजोर प्रदर्शन जुन छ, कांग्रेससँग नयाँ विकल्प तत्काल यसले बनाउँदैन। यदि समीकरण भने पनि अथवा यो समीकरण चेन्ज भयो भने पनि ओलीले चाहिँ राष्ट्रियताको मुद्दा उरालेर त्यसमा राजनीतिक खेती गर्ने पक्का छ। त्योभन्दा महत्त्वपूर्ण विषय आफू प्रधानमन्त्री हुने पालो पर्खनै पर्ने बुझाइमा कांग्रेस सभापति शेरबहादुर देउवा देखिन्छन्। हुन त प्रचण्डलाई विश्वास गर्दा समेत धोका खाएका उनी अब पनि प्रधानमन्त्री नै हुने पक्का त छैन। यसरी हेर्दा वर्तमान समीकरण कांग्रेसका लागि नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार बनिरहेको छ। तर महामन्त्री गगन थापा यो सरकारका कारण नागरिकले धेरै कुरा पाएको र यसको आयुमा शङ्का गर्नुपर्ने ठाउँ नभएको दावी गर्छन्। र यहाँनिर अलिकति बुझ्नुपर्ने कारण के छ भने यो सरकार टिक्छ भने पनि गगन थापा, रमेश लेखक र आर्जु राणा देउवाका कारण टिक्छ। अघि मैले एनपी साउदको कुरा गर्दै गर्दा एनपी साउद चाहिँ अहिले आफ्नो मोर्चा छोडेर अथवा भित्रको गुट छोडेर अहिले आफ्नो बाटोमा लाग्नुपर्छ भन्ने खालको स्थिति उनले देखिरहेका छन्। विशेषतः उनी भारत निकट देखिँदै गर्दाखेरि अथवा उनको भारत सम्बन्ध परराष्ट्र मन्त्री हुँदै गर्दा बन्दै गर्दाखेरि अहिले चाहिँ अब देउवा गुटमा गएर आफ्नो छुट्टै पहिचान बनाउने र सभापतिको चाहिँ तयारीमा लाग्ने गगन थापा जस्ता व्यक्तिहरू त यो सरकारको अथवा चाहिँ देउवाकै बोली बोल्ने खालको स्थितिमा छन् र सरकार टिक्छ भने पनि उनीहरूकै कारण टिक्छ भन्ने खालको स्थिति छ।
हामीले सरकार 18 महिना, 9 महिना, 3 वर्ष चलाउन पाउँदै गर्दाखेरिको हामी इतिहासमा सबभन्दा बढी गर्व गर्ने हाम्रो अवस्था बन्दो रहेछ। यो पटक कांग्रेस र एमालेको सरकार हामी कति वर्ष चलाउँदैछौँ, कोही कसैले यहाँ दायाँ बायाँ तलमाथि कसले के भन्यो भन्ने कुरा छोडिदिनुहोस्। भोट हाल्ने सांसद हामी हो, होइन, हामीले बनाउने हो सरकार। त्यसैले यो सरकार 3 वर्ष चल्छ। 3 वर्ष भनेको सानो टाइम होइन नि त। 3 वर्ष दुईटा पार्टी मिलेर बनेको सरकार चल्दै गर्दा यहाँको नागरिकले बेनिफिट पाउनुपर्छ। पहिला पनि पाएको थियो, 48 सालमा संविधान पायो, 70मा संविधान पायो, 56मा चुनाव पायो माओवादीको त्यस्तो त्यो बेलाको चाहिँ हाम्रो अप्ठ्यारो भएको अवस्थाको बेलामा। अहिले के पाउने हो त? अहिले अरू के पनि पाउनु पर्दैन, अरू बाँकी रहेको कुरा हामी सम्हाल्छौँ। अहिले सबैभन्दा बिग्रेको भनेको हाम्रो इकोनोमी हो। त्यसैले इकोनोमीको सेक्टरमा ठोस सुधार हुनुपर्छ, अनि मात्र हामी सरकार बनेको हाम्रो कुराको अर्थ रहन्छ। नभए सरकार त पहिला पनि थियो नि, पहिला पनि चलेकै थियो।
त्यसो भए कांग्रेस अहिले थेचरिएर बसेको हो त? होइन। यही बाध्यतामा पनि कांग्रेसले नयाँ चतुर्याई भन्ने गरेको छ।
बाध्यतामा रहेको र आफ्नो बोली नै निर्णायक हुने देउवाले नै एमालेसँगको सहकार्य कुनै पनि हालतमा नतोडिने बताएका छन्। शनिबार आफ्नो निवास बुढानीलकण्ठ आएका आफ्नो निकट नेताहरूसँगको कुराकानीमा देउवाले सरकार ढल्ने हल्लामा कुनै सत्यता नभएको प्रश्न पारेका हुन् र केपी ओलीको कुरा हो भने उनीहरूलाई सोध्नु भन्ने उत्तर दिएका उनले कांग्रेस र एमाले बीच भएको सात बुँदे सहमतिप्रति आफू इमान्दार रहेको स्पष्ट पारेका थिए। अर्थात् सरकार ढले एमालेकै कारण ढल्ने भाष्य सिर्जनामा देउवा लागेको यसले प्रश्न पारेको छ र ओलीको कांग्रेस नै पेल्ने र नयाँ समीकरण बने पनि अस्थिरताको अब्जस पनि उसैमाथि लाग्ने अथवा त्यो थोपर्ने जुन सपना थियो त्यसमा पानी खनिएको छ। किनभने काङ्ग्रेसमा ओलीकै कारण, तर यहाँ अलिकति हामीले बुझ्नुपर्ने कुरा के छ भने ओलीलाई फेरि सकस चाहिँ छ, किनभने ओलीकै कारण अहिले काङ्ग्रेसमा आशंका बढेको छ। यही बानामा काङ्ग्रेसभित्र एक तब्का सरकारको विरोधमा लाग्दा संस्थापन पक्षमै पनि खलबली मचिएको छ, जहाँ एनपी साउद, नयन सिंह महर जस्ता देउवाकै दायाँ हात भनिएकाहरू सरकार विरोधी देखिनु अझ सङ्कटपूर्ण छ। अर्थात् ओलीकै कारण बेकारमा सहयात्री झस्कने अवस्थाभन्दा त्यही झस्किएको शक्तिले साथ त नछोड्ने भयो, तर कति इमान्दारितापूर्वक सहयोग गर्छ प्रश्न यहाँ छ। यसबाहेक नागरिक स्तरमा समेत सरकारको औचित्य पुष्टि गर्न गाह्रो पर्ने अवस्था सिर्जना भइसकेको छ। राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर राजकुमार पोखरेल त यो देउवाको रणनीति नै भएको बताउँछन्। जुनसुकै हालतमा साथ दिएर सरकार ढल्न नदिने तर काम गर्ने वातावरण सिर्जना नगर्ने देउवाको यो बाटो ओलीका लागि भारी पर्ने उनको विश्लेषण छ। यही कारण देउवा संविधान संशोधनको बहस समेत आफू प्रधानमन्त्री भएको बेला होस् भन्ने चाहनामा रहेको टिप्पणी गर्ने पोखरेल सत्तामै राखेर सकाउने खेल नेपाली राजनीतिमा नौलो नभएको बताउँछन्। अर्थात् यदि उनले नचाहँदा चाहँदै पनि, उनी रहँदा रहँदै पनि ओलीले त्यस्तो अप्रिय निर्णय लिन्छन् भने त्यो ओलीकै लागि घाटा छ, त्यो देउवाका लागि फाइदाजनक छ र सँगसँगै देउवालाई बोकेर हिँडिरहन पनि फेरि ओलीलाई गाह्रो छ र छुटाउन पनि कांग्रेस छुट्दैन। समस्या यो देखिरहेको अवस्था छ।
शेरबहादुरजी धेरै बोल्नुहुन्न नि, बोल्नुहुन्छ त उहाँ बोल्नुहुन्न, भित्र काम गर्नुहुन्छ उहाँ। अब अहिले त के हुन्छ, यसले क्रेज कसलाई घटाउँछ? तपाईँको प्रतिद्वन्द्वी, काङ्ग्रेसको प्रतिद्वन्द्वी भोलिको चुनावमा जाँदाखेरि पनि काङ्ग्रेसको प्रतिद्वन्द्वी को छ देखिएको अहिलेसम्म? एमाले होइन। एमालेलाई जति सक्दो तल झार्दाखेरि फाइदा कसलाई हुन्छ? काङ्ग्रेसलाई हो कि होइन? उहाँ यही काम गर्नुभएको छ। जब अलिकति हो अलिक अझै एमाले अलिकति तल झर्छ, यदि उहाँको ठाउँमा मै भएको भए पनि म एमालेलाई लात्तले हानिदिन्थेँ।
त्यसो भए आजको दिनमा
लात्तले हानिदिएर चाहिँ तपाईँको आउने बित्तिकै सरकार कसको हातमा आउँछ? देउबाकै हातमा आउँछ। चाहेर पनि आउँछ, नचाहेर पनि आउँछ। उसले लाभ हुने के अर्थमा भन्नुहुन्छ भने उसको निकटतम प्रतिद्वन्द्वी भनेको एमाले हो, होइन? उसलाई डर पनि अरूसँग छैन। उसलाई डर भनेकै ऊ चाहिँ चुनावी राजनीति नै हो, उसको सिद्धान्त नै संसदीय व्यवस्था हो। उसलाई चुनावी डर छैन। हेर्नुहोस्, उसलाई डर भनेको एउटै हो, एमालेसँग। एमालेसँग के छ? सङ्गठित शक्ति छ। अस्ति अघि मैले भनिसकेँ तपाईँ, त्यसलाई तल डिस्पर्स गर्न सकियो भने होइन, अरू त ह्याकुलाले मिचिन्छन्। जब त्यो पोजिसन आउँछ, परिस्थिति आउँछ, अहिले त मैले भने नि केपी ओलीको काँधमा धनुबाण राखेर।
अब यसलाई अलिकति व्याख्या गर्दा के बुझिन्छ भने केपी शर्मा ओली आफैले खनेको खाल्डोमा पर्ने खालको स्थिति छ। उनले चाहेको आक्रामकता अथवा उत्तेजनात्मक प्रतिक्रिया काङ्ग्रेसबाट प्राप्त भएन। यदि सत्ता छोड्ने अथवा चाहिँ साइजमा बस्ने त्यो काम भएको भए कि चाहिँ काम गर्न सक्ने खालको स्थिति बन्थ्यो कि नयाँ समीकरण बन्थ्यो र त्यसको दोष काङ्ग्रेसले बोक्ने थियो। तर काङ्ग्रेसले त त्यो गरेन। काङ्ग्रेसले त इमान्दारिता देखाउने र सँगसँगै जाने अवस्था गर्यो। भलै भित्र बिच्कियो र गुटगत राजनीतिका तरङ्गहरू देखा पर्न थाले। विशेषतः यसमा भूराजनीतिक प्रभाव छ भनेर यो बीआरआईदेखि प्रश्न उठाउने शक्तिहरू अथवा त्यो विचार राख्ने बहस अझ बलियो बन्यो, जसले बेकारमा जिस्काउनु मात्रै खालको स्थिति चाहिँ ओलीलाई बनेको अवस्था छ। यता काङ्ग्रेसको मैले भने काङ्ग्रेसका आफ्नै बाध्यता छन्, तत्काल उसले सत्ता परिवर्तन गर्न सक्ने अवस्था छैन र भोलि कम्युनिस्ट एकताको अवस्था आयो भने त त्यसमा रिस्क लिन सक्ने खालको अवस्थामा काङ्ग्रेस छैन। त्यो अवस्थामा त काङ्ग्रेसले पनि केही न केही सोच्ला अथवा अहिले ओलीले गरिरहेको कुरालाई स्वीकार्ने अवस्था चाहिँ छैन र अहिले सरकारको विकल्प खोज्न सक्ने अवस्थामा काङ्ग्रेस छैन। तर ओलीकै पेलान खपिरहनु पर्ने बाध्यताको विकल्प नै नहुने पनि होइन काङ्ग्रेसका लागि। यद्यपि यो नै अन्तिम विकल्प भएको भाष्य बनाएका उनीहरूमध्ये एक दलले नछोडे सरकार ढल्ने अवस्था समेत छैन, जसमा संसदको ठुलो दल भएका कारण काङ्ग्रेस केही फाइदामा छ। अघि प्राध्यापक डाक्टर राजकुमार पोखरेलको बाइट सुन्दै पनि तपाईँले सुन्नुभयो होला, उहाँहरूले उल्लेख गरे जस्तै गरेर काङ्ग्रेसलाई चाहिँ यो सत्ता छोड्दा पनि केही फाइदाहरू छन्। ठुलो दल भएको हिसाबले एमाले छोड्यो भने ठुलो दल भएको हिसाबले त्यो आफ्नो नेतृत्वमा आइपुग्छ र बिचमा चलखेल गर्न सकिन्छ भन्ने उसको हुन सक्छ। र सरकारको नेतृत्वमा भएका कारण काम देखाउने वा आलोचना खेप्ने दुवै दायित्व चाहिँ फेरि एमालेमा बढी छ। अर्थात् काम काङ्ग्रेसको हुने खालको छ र दायित्व चाहिँ एमालेमा बढी हुने सरकारको नेतृत्वका कारण, जसमा आक्रामक हुने ओलीको बानी बन्धक बनेको छ र निल्नु र ओकल्नु हुँदै काङ्ग्रेस बेहोर्नुको विकल्प देखिँदैन। अर्थात् यो सरकारको आयुका लागि राम्रै भए पनि नागरिकका लागि यसै पनि हात्ती आयो हात्ती आयो फुस्सा भएको सरकार एमालेका लागि समेत घातक हुने अवस्था बन्दै गएको छ। अर्थात् देख्दा बलियो स्थिर दुईटा ठुला दल मिलेको, काम गर्न बनेको, संविधान संशोधन जस्ता विषयहरू टुङ्गिने भनेर व्याख्या गर्ने, तर त्यो नाम मात्रैको सरकार, देउवाको पालो मात्रै पुर्याउने खालको सरकार, ओली पनि डरमा रहने, देउवा पनि डरमा रहने, त्यो बिच्छी सापको अथवा भ्यागुताको जस्तो एक्लै अर्काको डर रहने, खायो भने पनि समस्या हुने, नखायो भने पनि समस्या हुने, जुन खालको स्थिति एउटा खाद्य चक्रमा हुन्छ भनेर व्याख्या गरिन्छ। राजनीतिक रूपमा कुराकानीहरू आउँदै गर्दा जसरी त्यसको प्रसङ्गहरू निकालिन्छ, अहिले काङ्ग्रेस एमालेको अवस्था पनि त्यस्तै देखिन्छ। न एकले अर्कालाई छोड्न सक्ने, तर अर्काले छोड्यो भने चाहिँ त्यो हेरेर बस्ने अथवा त्यसको फाइदा उठाउला भन्ने खालको स्थिति देखिन्छ, जसले यो अबको ऊर्जा, यो अबको समय सत्ता कसरी अगाडि बढ्छ अथवा सत्तामा उसले सम्भावित कदम चाल्दै गर्दा आफू त्यसको प्रतिरक्षामा कसरी जाने भन्नेमै सरकार अल्मलिनेछ। यो दुई तिहाईको सरकार छ भनेर त्यसले दिन सक्ने लाभका बारेमा हामीले खासै अब त्यो आशा गर्नुपर्ने स्थिति नबन्ला। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।
एबिसी चेकको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।